र हामीसँग हुनुहुन्छ राजेश सर, राजेश खिम्दुङ सर नमस्ते।
धन्यवाद, नमस्कार।
अनि कतै कतै भर्खर तपाईँहरूको एउटा इन्टरभ्यू, एउटा भाइरल अन्तर्वार्ता देखिरहेको थिएँ। खासमा को को थियो त्यहाँ प्रश्न भने तिनजना चाहिँ देखेँ, तपाईँ चाहिँ बस्नु पनि तपाईँ पनि हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो तिनजना भन्नु नि त?
खासमा धरान नगर उपमहानगरपालिका र काठमाडौँ महानगरपालिकाको विषयमा त्यहाँ चाहिँ केही जानकारी लिनका लागि हामीलाई चाहिँ ऋषि धमलाले त्यहाँ उहाँको स्टुडियोमा चाहिँ बोलाउनु भएको थियो। त समस्याहरू के के छन् त भन्ने विषयमा समस्याहरू धेरै छन् र त्यो केन्द्र सरकारले सहयोग गरिरहेको छैन, न्यायालयले सहयोग गरिरहेको छैन, हैन? ती कुराहरूलाई हामीले लुकाउनु हुँदैन, जनताको दुःख पीडा समस्यालाई हामीले लुकाउनु हुँदैन भनेर चाहिँ त्यहाँ एक किसिमका हामीले आवाज दिएका थियौँ।
त्यही त, त्यहाँ एउटा शीर्षक, त्यो तपाईँहरूको अन्तर्वार्ताको शीर्षक चाहिँ के थियो भने सामाजिक अभियन्ता भन्छन् हर्क साम्पाङ असफल, बालेनको नेतृत्वमा नयाँ पार्टी रविले साथ दिने, त्यस्तै खालको एउटा शीर्षक मलाई कण्ठै छ। अनि त्यो चाहिँ त्यस्तो भए चाहिँ अब म यसमा थपिहाल्छु, त्यो भन्नु हुने लगत्तै यहाँ हर्क साम्पाङजीको पनि बिहान बिहान आज स्टेटस आएको रहेछ, विरोधी पार्टीको कार्यकर्ताहरूलाई बोलाएर इन्टरभ्यू लियो ऋषि धमलाले, अनि म कसरी असफल भयो भन्ने यसो एउटा उहाँहरूको पनि आशा त्यो।
त्यो त्यो
ल यो यसमा के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने पहिलो कुरो शीर्षक दियाइ नै गलत छ, हैन? त्यो हर्क साम्पाङको विरोधी हुँदै होइन, हैन? केही साथीहरूले अब बोले, हैन, विरोधकै भाषा बोले, हैन, केही पीडा थियो होला, त्यो आफ्नो ठाउँमा छ। तर उहाँले चाहिँ को कोले के के बोले भन्ने चाहिँ स्पष्टसँग बुझेर चाहिँ उहाँले स्ट्याटस लेखेको भए राम्रो हुने थियो, हैन? तर मैले त हर्क साम्पाङको सपोर्टै लिएर बोलेको मान्छे हो नि त। तपाईँहरूले त्यो लगभग पनि 30 मिनटको छ, तपाईँहरूले स्पष्ट हेर्नुहोस् है। र अर्को त्यो एउटा मैले जुन त्यो पेजमा पनि लगाएको छ, त्यहाँ तपाईँहरूले स्पष्टसँग देख्न सक्नुहुनेछ राजेश खिम्दुङले के बोलो भन्ने कुरा चाहिँ त्यहाँबाट बुझ्नुहुन्छ। र मेरो उद्देश्य चाहिँ जनताको दुःख पीडा समस्यालाई चाहिँ लुकाउनु हुँदैन भन्ने हो।
तर त्यहाँ हर्क साम्पाङ असफल भन्ने जुन एउटा कुरा आयो र भ्रष्टाचारको पनि निकै कुरा आयो, जसरी एक खालको प्रश्न ऋषि धमलाको एउटा स्टाइल, ए मेरोले भ्रष्ट गर्दैन, भ्रष्टाचार गर्दैन, त्यसले पटक पटक हर्क साम्पाङ अहिलेको स्थितिमा असफल हो कि भन्ने उहाँहरूले जबरजस्ती त्यहाँ तपाईँहरूलाई उत्साह तपाईँलाई जबरजस्ती बोलाउनु खोजेको हो कि के हो, त्यस्तो देखिरहेको थिएँ कि के हो त्यो खासमा के हो त्यो?
हजुर हजुर, त्यो होइन
त्यहाँ वान टेक सर्ट हुन्छ कि तपाईँहरूको त्यहाँ बिचमा फेरि रिटेक हुन्छ कि कस्तो हुन्छ?
होइन, त्यस्तो यस्तो हुन्छ, वान टेकै हुन्छ। तर त्यो के हो भन्दाखेरि एउटा पत्रकारको एउटा सोध्ने एउटा आफ्नो धर्म पनि हो, होइन? तर भन्ने मान्छेले त सही र सत्य बुझेर बोल्नुपर्ने हुन्छ, होइन? र हर्क साम्पाङले कुनै पनि भ्रष्टाचार उसको ऊबाट चाहिँ गर्दै गर्दैन, तर भित्री रूपमा कसरी नीतिगत भ्रष्टाचार भन्ने कुरा त उहाँलाई थाहा नहुन पनि सक्छ, होइन? यो कुराहरू चाहिँ अब हामी जनताहरूले बुझ्न जरुरी छ।
त्यही त, तपाईँसँग एकजना अर्को अभियन्ता पनि हुनुहुन्थ्यो, उहाँको नाम मैले त्यति याद गरेन अहिले।
हजुर,
उहाँ पनि धरानकै हुनुहुन्छ?
धरानकै हो उहाँ। हजुर
ए त्यही त, उहाँले विषयवस्तु उठाउनु भएकोमा चाहिँ तपाईँले कतिको त्यहाँ समर्थन छ तपाईँको, के कस्तो लाग्यो उहाँ?
हजुर, होइन, मैले बोलेको त्यहाँ तपाईँहरूले स्पष्ट सहनुहुन्छ, तर त्यो उहाँले भन्नुभयो, होइन, त्यो कुरा उहाँले कसरी बोल्नुभयो मलाई थाहा छैन, होइन? तर मैले चाहिँ हाम्रो हर्क साम्पाङको सपोर्टमै चाहिँ मैले चाहिँ बोलेँ, होइन? अब है मैले 100% सही सही छ भनेर मैले गफ दिनु पनि त मिलेन, होइन? त्यो कारणले के हो भन्दाखेरि
होइन, त्यहाँ मुख्य गरी जस्तो जलाधारको विषय उठे मैले देखेँ,
जलधार छ, होइन, सहकारीको समस्या छ, बस पार्क,
बरा र यसको दुईवटा मुख्य समस्या छ, जलाधार र बराको त्यहाँ मैले देखेँ। र बरामा उहाँले के भन्नुभयो भने 20,000 जना हामी पीडित छौँ, हर्क साम्पाङले पनि एजेन्डा बनाए तर त्यसको लागि केही गरेन भन्ने उहाँको जुन एउटा अभिव्यक्ति थियो, त्यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
ओहो ओहो,
अहिलेसम्म हर्क साम्पाङले बराको लागि केही गरे जस्तो लाग्दैन कि कस्तो कि गरेछ?
बाह्रको अहिलेसम्म भन्नुपर्दा रियलिटी भन्नुपर्दा अहिलेसम्म केही पनि भएको छैन होइन। तर बाराही जस्तो त थुप्रै सहकारीहरू छन् धरानमा होइन। 8-9 वटा सहकारीले जनताको पैसा खाएर भागे भन्ने कुरा छ, सरकारले कारवाही गरेको छैन होइन। स्थानीय सरकारले के गर्नुपर्ने हो भन्ने कुरा अब त्यो स्थानीय सरकारको उमै होला होइन। त्यो कारणले गर्दाखेरि अहिलेसम्म पीडितहरूले कसैले पनि न्याय पाएको छैन। यो देशमा 70 लाखभन्दा धेरै जनताको चाहिँ सहकारीले लुटेर खाएका छन् र यो चाहिँ नियम कानुन बनाई बनाई लुटेर खाएका हुन् र यसको संरक्षण चाहिँ मुख्यतया पार्टीका शीर्ष नेताहरूले गरेका छन्। पार्टीका शीर्ष नेताहरूले संरक्षण गरिरहेका छन् र त्यहाँ हाम्रो गृहमन्त्रीज्यूको पनि कुरा उठेको थियो र गृहमन्त्री हाम्रो रवि लामिछानेज्यूको संरक्षण त एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरूले नै गरिरहेका छन् है, एकअर्कामा विरोध गराएर।
तर कति जनताले त अब हर्क साम्पाङले सहकारी मन्त्रीसम्म पुगेर यो कुरा राखेको, बराको कुरा राखेकै छ भन्ने भन्छ। तर केन्द्रीय सरकारले पनि यो सकिँदैन, अब यो सहकारीको विषयमा नियम कानुन अलि जटिल रहेछ। तर दोस्रो कुरा जलाधारको पनि त सर्वोच्चमा पेशी सरे सरे गर्छ। त यसलाई चाहिँ अब हामीले हर्क साम्पाङलाई दोष दिनु कतिको जायज छ? जसरी त्यहाँ तपाईँको अन्तर्वार्ता एकजना अभियन्ताले जलाधारको विषयमा हर्क साम्पाङले नै अहिलेसम्म केही गरेन भन्छ।
यस्तो जस्तै ओहो यस्तो सर्दु जलाधारको विषयमा चाहिँ के भन्छु भने म यो देश भनेको अपराधीहरूले चलाएको देश हो है। यो देशका जनतालाई जति धेरै दुःख पीडा समस्या दिन्छ त्यति चाहिँ उनीहरू के हो, खुसी हुन्छ। र सर्दु जलाधार यो देशको नियम कानुन र संविधान भनेको चाहिँ उनीहरूको सुरक्षाको निम्ति र तपाईँ हामी सर्वसाधारणलाई सिधासादालाई दबाउनको निम्ति बनाइएको र जनताको पैसा चुस्नको निम्ति बनाइएको। अहिले यी न्यायपालिका भनेको त पार्टीका शीर्ष नेताहरूको इसारामा चल्छ। एमाले, काङ्ग्रेस, माओवादी, त्यसैमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी थपिएको छ, उनीहरूको इसारामा चल्छ। र आजभन्दा 5 वर्ष अघि 10 वर्ष पहिले नै निर्णय फैसला गरिदिएको भए कमसेकम सिधा सादा जनताहरू त ले त लुटिनु पर्दैन नि थियो। त्यहाँ अहिले सर्दो जलाधारको बेचबिखन गरेर सिधा सादाहरूको अरबौँ पैसा लुटेर खाए को, अनि त्यस्तोको संरक्षण त पार्टीकै शीर्ष नेताले गरिरहेछन्। त्यो कारणले गर्दाखेरि के गर्ने भन्दाखेरि अब हामी जनताले बुझ्नु पर्यो, तिनीहरूले नै समस्या उत्पन्न गर्ने, तिनीहरूले नै दुःख दिने, अनि तिनीहरूले नै लुट्ने। नियम कानुन कसले, भगवान्ले बनाएको होइन, अनि जनतालाई लुटेर खाने नियम कानुन बनाउने यिनीहरूले। यिनीहरू सबै चोरहरू हुन्, फटाहरू हुन्। यस्ताहरूलाई भोट दिनु, साथ दिनु महापाप हो। यही कुरा नबुझेर एक प्लेट मासु भातमा फकिएर जिउ ज्यान दिएर लागेको कारणले गर्दा आज सारा नेपालीले दुःख पीडा समस्या भोग्नु परेको छ। त्यसैको विरुद्धमा अब हामी उठिरहेका छौँ, हामी युवाहरू अब जागिरहेका छौँ, जगाउने काम गरेका छौँ र जनतालाई सचेतन दिने काम गरेका छौँ र सही र सत्यको पक्षमा जनताहरूले साथ दिनका निम्ति पनि म अनुरोध गर्दछु।
त्यही त, त्यहाँ अब विषयवस्तुमा फेरि जाँदा चाहिँ अब जस्तो हर्क साम्पाङले चाहिँ बनाउनु सकेन, धरान बनाउनु सकेन, अहिले उहाँले 2 वर्षमा खासै केही गरेन भन्ने पनि कुरा उठिरहेको थियो। तपाईँले हेर्दा अब राजेश खिम्दुङले हेर्दा हुन त त्यहाँ पनि धेरै कुरा तपाईँको सकारात्मक कुराहरू नै थियो, तर विगतमा यत्रो वर्ष पार्टीले चलाउँदा र अहिले चलाउँदा चाहिँ कतिको फरक छ त अहिले धरान?
यस्तो छ, पहिलेको भन्दा धेरै फरक छ। पहिलो कुरो के छ भन्दाखेरि हर्क साम्पाङको यो जित होइन क्या, धराने जनताको जित हो भन्छु क्या। किन भन्दाखेरि पार्टीहरूले सही काम नगरेको कारणले जनताले हर्क साम्पाङलाई जिताइदिए। पहिलो कुरो हर्क साम्पाङलाई जिताउँदा के के फाइदा हुन्छ भन्दाखेरि पहिलो कुरो फाइदा त पार्टीलाई सबक सिकाए है। के सबक सिकाए भन्दाखेरि जनताले, धरानका जनताहरूले अब हेर्नुहोस् के सबक सिकाए भने हामी जनता भनेको पार्टीको दास र नोकर होइनौँ, अब हामी तिमीहरूको पैसा र तिमीहरूको एक प्लेट मासु भातमा भोट दिँदैनौँ भनेर एउटा सन्देश दिए। तिमीहरूले राम्रो काम गर्न सकेनौ अनि हामीले सिकायौँ, तिमीहरूलाई सबक सिकाएको भनेर सन्देश दिए। पहिलो फाइदा। दोस्रो फाइदा, हर्क साम्पाङले भ्रष्टाचार गर्दैन है।
ती कारणहरूले र अरू चाहिँ के भन्दाखेरि हर्क साम्पाङले चाहिँ धरानका सबै समस्याहरूको समाधान गर्न सक्छ भनेर सोचेका थिए, तर त्यो चाहिँ हुन सकेन। किन हुन सकेन भन्दाखेरि यी केन्द्रमा सिंहदरबारमा बसेका शासकहरूको कारणले गर्दाखेरि यो सफल हुन सकेन। त्यही कारणले अब हामी यो देशको आमूल परिवर्तनको निम्ति तपाईँ हामी जस्तो युवाहरू उठ्नुपर्छ, त्यो सिंहदरबारमा पुग्नुपर्छ र भ्रष्टाचारीहरूलाई भोट दिनु, साथ दिनु हुँदैन भनेर चाहिँ हामी लागेका छौँ।
ल अब आज खासै तपाईँको समयको अलि व्यस्तताले कारणले धेरै कुरा राख्नु चाहेन।
हजुर,
अन्तिममा जाँदा जाँदा चाहिँ हाम्रो दर्शक महानुभावहरूलाई, दाजुभाइ दिदीहरूलाई के भन्न चाहनुहुन्छ, के गर्दै हुनुहुन्छ राज खिम्दुङ चाहिँ आजभोलि केमा व्यस्त छ राजनीतिक? अब तपाईँको एउटा चासोको कुरा, राजनीतिको के रफ्तार कहाँ बढिरहेछ, के कसो छ?
अहिले अब मैले चाहिँ के सोचेको छु भने यो देशमा आमूल परिवर्तनको निम्ति सोचेको छु। आमूल परिवर्तन भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा उदाहरण रुखको ल्याउँ, जरादेखि लिएर रुखको हाँगा टुप्पा पातसम्म परिवर्तन क्या, त्यस्तै देशमा सबै परिवर्तन हुनुपर्छ। हामीले हाम्रो जीवन सुख शान्ति र समृद्धिको साथमा बित्नुपर्छ। त्यसको निम्ति चाहिँ इमान्दार व्यक्तिले चलाएको पार्टी, नयाँ युवाहरूलाई साथ दिनुपर्छ र यी पुराना पार्टीहरू सबैलाई त्याग्नुपर्छ भनेर हामी चाहिँ लागेका छौँ। र तपाईँहरू जहाँ जहाँ देश विदेशमा बसेर हेर्नुहुँदैछ, तपाईँहरूले आफ्नो ठाउँमा बसेर राम्रा व्यक्तिलाई साथ दिने, उठाउने काम गर्नुहोस्। यसैमा सारा नेपालीको भविष्य छ, यसैमा सारा नेपालीको मुक्ति छ भनेर म अनुरोध गर्दछु।
हस् हस्, धन्यवाद राज।
धन्यवाद।